EPS Korean language टेस्टको चाहिँ रिजल्ट आइसकेको छ साथीहरू। तपाईहरुले पिडिएफमा हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले गुगलमा गएर EPS result 2024 भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ तलपट्टि सार्नुहोला। यसरी सार्नु भएपछि यहाँ आउनेछ, हेर्न सक्नुहुन्छ पिडिएफमा आइसकेको छ नामहरू। टेस्ट रिजल्टको चाहिँ पिडिएफ आइसकेको छ, EPS Korean language test result भनेर हेर्न सक्नुहुन्छ। यसरी नामसहितै सिम्बल नम्बरहरू, जेन्डर, बर्थ डेट यसरी देखा पर्नेछ। तपाईहरुले सजिलैसँगले हेर्न सक्नुहुन्छ। यसरी सार्नुभयो भने चाहिँ माथिपट्टि सार्नुभयो भने तपाईहरुले आफ्नो मोबाइलमा सजिलैसँगले यो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। सजिलो छ, पिडिएफमा छ। यसरी सर सार्नु भएपछि जति पनि छ सबै यसरी देखा पर्नेछ। साथीहरू, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला। आउँदा दिनमा नयाँ जानकारीहरू तपाईहरु माझमा लिएर आइरहनेछु। त्यसको लागि तपाईहरुले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला। यति भन्दै सफलताको शुभकामना सहित म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।